पेरिस सेन्ट जर्मेन पीएसजीले बुधबार युइएफए सुपर कपमा टोटनमलाई पेनाल्टी सुटआउटमा हराउँदै 2025 को आफ्नो पाँचौं उपाधि जितेको छ। फ्रेन्च क्लबले खेलको अन्तिम क्षणमा नाटकीय कमब्याक गर्दै यो जित हात पारेको हो। स्टाडियो फ्रिउली उडिनेमा भएको च्याम्पियन्स लिग र युरोपा लिगका विजेता बीचको वार्षिक प्रतियोगिताको 85औं मिनेटसम्म टोटनम 2-0 ले अघि थियो, तर पीएसजी अन्तिम क्षणमा खेलमा फर्किन सफल भएको हो। 86औं मिनेटमा ली काङ इनले कुनामा प्रहार गर्दै गोल अन्तर घटाए। इन्जुरी समयको चौथो मिनेटमा गोन्सालो रामोसले बराबरी गोल गर्दै खेललाई 2-2 मा पुर्याए। पेनाल्टी सुटआउटमा सुरुमा भिटिनाले मिस गरेपछि टोटनम 2-0 ले अघि थियो, तर मिकी भान डे भेन र म्याथिस टेलले अवसर गुमाए र पीएसजीले लगातार 4 पेनाल्टीमा सफल पार्यो। अन्तिम निर्णायक प्रहार नुनो मेन्डेसले गर्दै टोलीलाई जित दिलाए। पीएसजीका प्रशिक्षक लुइस एनरिकेले भने, कहिलेकाहीँ फुटबल निष्पक्ष हुँदैन। अन्तिम 10 मिनेटमा 2 गोल गर्न पाउनु हाम्रो ठूलो भाग्य हो। लिलबाट भर्खरै आएका गोलकिपर लुकास चेभालियरले जालुइजे डन्नारुम्माको स्थान लिँदै पहिलो रोजाइको खेल खेले। 39औं मिनेटमा जोआओ पालिनाको प्रहार बारमा छोएर फर्किँदा भान्डे भेनले छिटो प्रतिक्रिया दिँदै गोल गरे। 48औं मिनेटमा टोटनम कप्तान क्रिस्टियन रोमेरोको हेडर रोक्न नसक्दा दोस्रो गोल खाए, तर सुटआउटमा भान्डे भेनको पेनाल्टी बचाउँदै उनले डन्नारुम्मा स्तरको प्रदर्शन देखाए। एनरिकेले भने, म उनका लागि धेरै खुसी छु। यता लिभरपुलले कीर्तिमान 21 पटक इंग्लिश माथिल्लो डिभिजनको उपाधि जित्न शुक्रबार आफ्नो दावेदारी पेश गर्दैछ। इंग्लिश प्रिमियर लिगको नयाँ सिजन सुरु हुँदा लिभरपुल नै उपाधिका लागि बलियो प्रत्याशी रहेको छ। आर्सनल र म्यान्चेस्टर सिटी त्यस्ता दुई टिम छन् जसले लिभरपुललाई चुनौती दिनेछ। चेल्सी र म्यान्चेस्टर युनाइटेड सामु भने उत्तर भन्दा पनि बढी प्रश्न छन्। पछिल्लो 3 सिजन आर्सनल लगातार दोस्रो स्थानमा छ। अब आर्सनललाई लाग्न थालेको छ आफ्नो टिमले लामो समयको प्रतीक्षा तोडेर प्रिमियर लिग जित्न सक्नेछ। प्रशिक्षक मिकेल आर्तेताको नेतृत्वमा आर्सनल सामु सन् 2023-2024मा उपाधि जित्ने अवसर बनेको थियो। गत सिजन त चोटग्रस्त खेलाडीले दुःख दिएपछि आर्सनल शीर्षको लिभरपुल भन्दा 10 अङ्कले पछाडि रह्यो। आर्सनलले सन् 2004 यता लिग जितेको छैन। टोलीले आर्तेता यता जितेको एउटै ठूलो उपाधि भनेको सन् 2020 को एफए कप हो। यसपल्टका लागि भनेर आर्सनलले 18 करोड पाउन्ड खर्चिसकेको छ। आर्तेता आफै पनि यसपल्ट टिमको प्रदर्शन राम्रो हुन्छ त्यसमा विश्वास गर्न भनिरहेका छन्। पछिल्ला केही सिजन हामी निकै नजिक पुगेका थियौं लिग उपाधिबाट। अहिले हाम्रो टिममा जितको आत्मविश्वास छ, आर्तेता भन्छन्। लिभरपुलले आफ्नो पहिलो खेलमा बर्नमाउथको सामना गर्नेछ। खेलमा टिमले त्यस्तो टिम उतार्नेछ जुन निकै महँगो त छ। यसमाथि ठूलो अपेक्षा पनि हुनेछ। लिभरपुलले पछिल्लो पटक लगातार लिग उपाधि जितेको भनेको सन् 1982-83 र 1983-84 मा हो। त्यति बेला लिभरपुलका खेलाडी थिए केनी डगलस र इयान रस। लिभरपुलले अबका सिजन साँच्चै लिग जित्छ भने उसले म्यान्चेस्टर युनाइटेडलाई उछिन्नेछ। एनफिल्ड क्लबका लागि इंग्लिश फुटबलको माथिल्लो डिभिजन कीर्तिमान संख्यामा जित्नुको ठूलो अर्थ रहनेछ। यो लक्ष्य मात्र होइन, लिभरपुलको उद्देश्य त युरोपेली च्याम्पियन्स लिगमा पनि उत्तिकै राम्रो प्रदर्शन गर्ने रहनेछ। त्यसैका लागि प्रशिक्षक आर्ने स्लटले यो सिजन 34 करोड 30 लाख डलर खर्चिसकेका छन्। यस क्रममा भित्रिएका छन् Florian Wirtz, Hugo Ekitike, Jeremy Frimpong र मिलोस केर्केज। डार्विन नुनेज र लुइस दियासले भने यही बेला लिभरपुल छाडेका छन्। त्यसैले लिभरपुलको आक्रमण यसपल्ट फरक स्वरूपमा हुनेछ। सम्भवतः यसमा एलेक्सान्डर इसाक थपिने सम्भावना छ। स्लट भन्छन्, पछिल्लो सिजन हामीले बलमाथि अत्यधिक नियन्त्रण राखेर खेल्यौं, तर यस्तो स्थितिले जहिले पनि फाइदा हुन्छ भन्ने हुन्न। गत सिजनको तुलनामा अब हामी बढी अवसर सिर्जना गर्ने लक्ष्यमा हुनेछौँ। पेप गुआर्डियोलाले पछिल्लो सिजन एउटै म्यान्चेस्टर सिटीको पतनको प्रदर्शनलाई सक्दो रोक्ने काम गरे। जनवरीको विन्डो ट्रान्सफरमा गुआर्डियोलाले टिम नै फेर्ने प्रयास गरेका छन्। यसै क्रममा सिटीले Rayan Ait Nouri, Rayan Cherki, Tijjani Reijnders र जेम्स ट्राफोर्डलाई किनेको छ। केभिन डेब्रोयन र काइल वाकरले क्लब छाडेका छन् भने ज्याक ग्रिलेसले नयाँ गन्तव्यको रूपमा एभर्टन रोजेका छन्। त्यसैले एतिहाद टिम यसपल्टको लागि फेरिएको छ। सन् 2017 यता पछिल्लो सिजन सिटीका लागि पहिलो उपाधि विहीन अवधि रह्यो। पछिल्ला 8 सिजनमा सिटीले 6 पल्ट त लिग नै जितेको थियो। टोलीका लागि पछिल्लो सिजन तेस्रो स्थानमा झर्नु खराब प्रदर्शन जत्तिकै थियो। जादुई खेल प्रदर्शन गर्ने गरेका रोड्रीको अभाव टिमको प्रदर्शनमा अत्यधिक देखिएको छ। क्लब वर्ल्ड कपको उपाधि लगभग आश्चर्यजनक रूपमा जितेको चेल्सी त्यही बेला समातेको लय अबको प्रिमियर लिगमा दोहोर्याउन चाहन्छ। एन्जो मारेस्काको टिमले अमेरिकामा भएको प्रतियोगिताको फाइनलमा पेरिस सेन्ट जर्मेन पीएसजी माथि सनसनीपूर्ण 3-0 को जित रचेको थियो। यस्तोमा प्रश्न बनेको छ, के यो चेल्सीको स्वाभाविक प्रदर्शन थियो त? के यो उत्तिकै साँचो छ त?
गत सिजन चेल्सीले त्यस्तो टिम उतारेको थियो जसका खेलाडीको औसत उमेर प्रिमियर लिगका सबै क्लबमध्ये कम छ। त्यो भनेको चेल्सी कान्छा खेलाडीले भरिएका थियो। लिगको यात्रा आफैमा राम्रो पनि रहेन, तर चौथो स्थानमा रहेर युरोपेली च्याम्पियन्स लिगका लागि छनौट हुने उपलब्धि नै थियो। कोल पाल्मर, एन्जो फर्नान्डेज जस्ता खेलाडी नयाँ स्टारका रूपमा उदय हुने क्रममा छन्। सन् 1973-74 यता म्यान्चेस्टर युनाइटेडको प्रदर्शन पछिल्लो सिजन लिगमा सबैभन्दा खराब रह्यो। त्यसैले क्लब पुरा टिमलाई लगभग नयाँ बनाउने उद्देश्यमा छ र टोलीको इच्छा हो पहिले जस्तै टिम पुनरागमन रच्ने। रुबेन एमोरिमको युनाइटेड गत सिजन 15औं स्थानमा रहेको थियो। युरोपा लिगको फाइनलमा अर्को कमजोर प्रदर्शन गरेको टिम टोटनमसँग 1-0ले पराजित रहेको थियो। यो हार आफैमा महँगो रह्यो, किनभने युनाइटेडले युरोपेली च्याम्पियन्स लिग खेल्ने अवसर गुमाएको थियो। पछिल्लो सिजन साँच्चै लाजमर्दो रह्यो। त्यसैले युनाइटेडले अबको सिजनका लागि भने 20 करोड पाउन्ड खर्चेर बेन्जामिन सेस्को, ब्रायन एम्बेउमो र माथेउस कुनिया किनेको छ। तर मार्कस रासफोर्ड भने बार्सिलोनातिर लागेका छन् अनि केही थप खेलाडीले सम्भवतः ओल्ड ट्राफोर्ड छाड्नेछन्।